एनएचपिसी त कमर्सियल चलाउँछ नि त यहाँनिर, उनीहरूले त यहाँनिर ऊर्जा उत्पन्न गरेर यसको यो बिजुलीबाट उनीहरूले पैसा कमाउँछ, इरकमले पनि पैसा कमाउँछ, उनीहरूको इन्भेस्टमेन्ट यहाँनिर छ, रेलवे ट्रान्सपोर्टेसनले उनीहरूको पैसा कमाउँछ नि त होइन। त्यस्तो प्रकारको डिफ्रेन्ट एजेन्सिजहरू छ जसले चाहिँ आफूले कमर्सियल युजको लागि यो एरियालाई युज गर्दैछ, यो नदीलाई युज गर्दैछ। त्यो नदीले ड्यामेज गरेको मान्छेलाई त उनीहरूको त लाइबल बन्छ नि त, उनीहरूले त दिनु पऱ्यो नि त, उनीहरूको त क्षतिपूर्ति भर्नु पऱ्यो नि त, त्योहरू किन भराएको छैन? आजको दिनमा एनएचपिसीले लाउँछ जिटिएलाई, एनएचपिसी र जिटिएको चाहिँ के कनेक्सन छ? GTA being the local government, local government हाम्रो लागि उनीहरूले त उनीहरूलाई प्रेसर गर्नुपर्ने हो नि त, as per the law, by laws तिमीहरूले जे जे यहाँनिर क्षतिपूर्ति गर्नुपर्छ त्यो त गर्नुपर्छ भनेर उनीहरूले फोकस गर्नुपर्ने हो नि त। अर्को कुरा इरकम रेलवे आयो, रेलवेले अब कहाँ ड्याम बनाउँछु भनेको छ, कहाँनिर उनीहरूले त्यो के अरे डम्पिङ, उनीहरूले डम्पिङ गरेर न्यारो भइरहेको छ यहाँनिर रिभर न्यारो भएको कारणले गर्दा ज्यादा ड्यामेज छ। यहाँनिर जति पनि इन्भाइरोमेन्टलाई डिस्टर्ब गरिरहेको छ यो प्रकारको एजेन्सिजहरूले, यो प्रकारको कम्पनीजहरूले, यिनीहरूले जति पनि यहाँको इन्भाइरोमेन्टलाई, नदीलाई डिस्टर्ब गरेको छ त्यत्तिकै बेसी ड्यामेज भइरहेको छ यहाँनिर। त उनीहरू त लाइबल छ नि त, यिनीहरू यो एजेन्सिजहरू त हाम्रो पार्टिज हुन्छ नि त, स्टेट गभर्मेन्ट पार्टिज हुन्छ, जिटिए पार्टी हुन्छ, इरकम पार्टी हुन्छ, एनएचपिसी पार्टी हुन्छ, अरू पनि जति पनि यहाँनिर गरी खाँदैछ, यहाँनिर कुनै पनि कम्पनी, कुनै पनि फार्मा कम्पनी सिक्किमतिरले केही गर्दैछ भने उनीहरू पनि लाइबल हुन्छ। र यो कुराहरू चाहिँ हामीले खोज्नु सकेको छैनौँ। र चाहिँ आज हामीले उहाँहरूलाई भन्यौँ अघि, हामी एउटा लयर भएर हामीले अलिकति सिकेको कुरा तपाईँहरूको लागि युजफुल भयो भने, किनभने तपाईँहरूलाई थाहै छ हामीले दार्जिलिङको क्षेत्रमा 84वटा बगानलाई पनि हामीले सुप्रिम कोर्ट यहाँनिर कमिसन ल्याएको हामीले नै हो, हाम्रो टिम लगायत लयरहरूले नै गर्नुभएको छ। त्यस्तो प्रकारको हामीले धेरै रिलिफहरू दिइरहेको छौँ। र यो टिस्टा यस्तो पनि यो क्षेत्र यस्तो हो कि हामीले हेरिबस्नु हुँदैन यति बेला, हामी सबै लागि परेर, म त भन्छु बरु यसरी कम्पिटिसन गर्नुभन्दा, एउटा एजेन्सिज अर्कोसँग कम्पिटिसन गर्नुभन्दा मैले यो दिएँ तिमीले यो दियौ, अब हाम्रो अनरेबल एमपी साहबले भन्नुभयो म यतिवटा घर पास गर्छु, यतिवटा गर्छु, उहाँले चाहिँ कस्तो प्रकारले त्यो घर पास गर्नुहुन्छ? हामीले के यो लिगल राइट तपाईँले दिनुहुँदैछ, यो लिगली तपाईँले सेन्ट्रल गभर्मेन्टलाई माग दिनुहुँदैछ, कस्तो प्रकारले? कि तपाईँको पकेटबाट, मेरो पकेटमा पैसा छ, अघि भनिहाल्नु भयो मेरो पकेटमा पैसा छैन, काम हुँदैछ, कहाँबाट हुँदैछ, यो त एक्सप्लेनेसन फर्दर आउनु पऱ्यो नि त, यहाँनिर त मान्छेले पब्लिकलाई थाहा हुनु पऱ्यो नि त यो कुरा त। र यो सबै कुराहरू हामीले बुझ्दाखेरि चाहिँ हामीलाई लाग्छ यहाँनिर एज सच चाहिँ प्रपर रिलिफ पाउँछ भनेर यहाँको मान्छेहरूले चाहिँ एज सच चाहिँ हामीले केही पनि देखेनौँ। कानुन मात्रै यस्तो प्रतिक्रिया हो जहाँबाट चाहिँ यहाँ टिस्टाको जति पनि भिक्टिम्स छ उनीहरूले यहाँनिर रिलिफ पाउनुहुन्छ। र रिटमा चाहिँ जो जो इन्डिभिजुअल व्यक्तिहरू कोर्टमा जानु चाहनुहुन्छ, हाइकोर्टमा जानु चाहनुहुन्छ, तपाईँहरूले तपाईँहरूको डिटेल्स, तपाईँहरूको यहाँनिर बसेको जमिनको जमिन, अब यो डिआई फन्डको जमिन कहिलेदेखि बसेको, को को बस्नुभएको, कतिजना परिवार छ, तपाईँको इन्कम के छ होइन, तपाईँको कस्तो प्रकारले जीविका चल्दैछ, तपाईँलाई कसरी ड्यामेज भयो, त्यो सबै डिटेल्स चाहिँ हामीलाई दिनु पऱ्यो। सो that हामी हाइकोर्टमा मुभ गरेर हामीले अन्त हाइकोर्टमा मुभ गरे पश्चातमा के हुन्छ भनेदेखिको यो जति पनि पार्टिज बनाउँछ उनीहरूलाई कोर्टले रिप्लाई माग्नुहुन्छ र रिप्लाई माग्नु भएपछि एनएचपिसीको भूमिका के छ, जिटिएको भूमिका के छ, स्टेट गभर्मेन्टको भूमिका के छ, यहाँनिर यो आपदा घोषित नगर्नुको कारण के छ, त्यो सरलतापूर्वक पब्लिकले पनि जान्दछ, सबैले जान्नुहुन्छ र कोर्टले सर्टनली केही न केही डाइरेक्सन दिनुहुन्छ। किनभनेदेखिको तपाईँहरूले हेर्नुहोस् त, उत्तराखण्डको डिजास्टर हेर्नुहोस् त, उत्तराखण्डको डिजास्टर यता सिक्किममा यही बाँधदेखिको यही अलिकतिको त्यो बोर्डरको त डिफ्रेन्स हो, त्यो पुलदेखि उतापट्टिकोले डल्लै रिलिफ पाउनु, उनीहरूलाई भरण पोषण हुनु, हामीले नपाउनु, हाम्रो त काउन्ट पनि छैन कतिजना मऱ्यो भनेर, अन रेकर्ड राम्रोसँगले काउन्ट पनि गर्दैन। तर यहाँनिर फिल्ड भिजिट गर्नु आउनु भएको एक्सपर्ट्सहरूले को डकुमेन्टेसनको हिसाबले चाहिँ यहाँनिर ठुलो क्षतिग्रस्त भएको छ। र यो कुराहरूलाई हामीले अगाडि बढाउनु र कस्तो प्रकारले हामीले मुभ गर्नु, किनभनेदेखिको यो हामीले मात्रै गरेर हुँदैन नि त, इन्डिभिजुअल जो अफेक्टेड पर्सन छ उनीहरूले हामीलाई साथ दिनु पऱ्यो नि त होइन। यो भनेको हामीले तपाईँहरूले अरू कता कताबाट कस्तो प्रकारको रिलिफ पाउनु हुँदैछ त्यसलाई हामीले स्टप गरेको होइन, तर कोर्टको थ्रुबाट पनि हामीले मुभ गरौँ न। हामीले हेऱ्यौँ त, 9 महिना हेऱ्यौँ त, अघि भाइले भन्नुभयो 9 महिनामा एउटा नानी जन्मिसक्छ होइन, एउटा सेटल भइसक्छ चिजहरू होइन। 9 महिनामा भन्नुहोस् त एउटा परिवार यहाँनिर छ, एउटा परिवार कतिजना ट्राइबल छ, कतिजना माइनोरिटिज छ, कतिजना नर्मल मान्छेहरू छ, कतिजना अटिस्टिक छ, ह्यान्डिक्याप व्यक्तिहरू छ, ओल्ड एज सिनियर सिटिजन्सहरू हुनुहुन्छ। अनि अर्को स्ट्रेन्ज अचम्मको कुरा, लास्ट टाइम आउँदा एउटा फ्याक्ट आएको थियो, यहाँनिर कुनै पनि प्रबन्धकहरूले यो क्षेत्रको जसले चाहिँ अब यहाँनिर हामी यहाँको गभर्मेन्ट हो भन्नेहरूले चाहिँ एउटा व्यक्तिको एक्सेस जमिन देखेर त्यहाँनिर अतिक्रमण गरेको जस्तो त्यहाँनिर गएर चाहिँ उनीहरूले चाहिँ यो भिक्टिम्सहरूलाई सेटल गर्ने एउटा कुरा आएको थियो। तर आज आउँदा नयाँ फ्याक्ट आयो कि भिक्टिम्सहरूले जमिन किन्नुपर्ने, जमिन किनेर पनि त्यसलाई मिलाई चुलाई गरेर एकदम फ्ल्याट बनाएर दिनुपर्ने र उनीहरूको कन्ट्र्याक्टर आएर चाहिँ इँटा राखेर घर बनाइदिने, त्यस्तो फ्याक्ट पनि आएको छ। यो सबै कुरा चाहिँ इलिगल हो, इलिगल हो। अनि यो चाहिँ इरेस्पोन्सिबल कुराहरू हो। यो चाहिँ एउटा हामीले एउटा हुन्छ नि सेन्स अफ बिलोङ्गिङनेस भन्ने कुरा चाहिँ हामीले गर्नुपर्छ हाम्रो क्षेत्रको लागि चाहिँ, होइन। एउटा तपाईँहरू यहाँको एउटा गभर्मेन्ट चलाएर बस्नुभएको, तपाईँ कुनै पनि यो पञ्चायतमा हुनुहुन्छ कि कहाँनिर पो हुनुहुन्छ कि होइन, उनीहरूलाई के अरे यो डिजास्टर, नेचुरल डिजास्टर क्लाइमेटिजको एउटा सर्टिफिकेट पनि उनीहरूलाई दिएको छैन। म चाहिँ नेचुरल डिजास्टरले अफेक्टेड छु भनेर चाहिँ पञ्चायतको मान्छेले पञ्चायतको उसले चाहिँ दिनु पऱ्यो नि त उनीहरूलाई त्यो एउटा सर्टिफिकेट। उनीहरूलाई भन्छ घर बनाएपछि दिन्छु भन्छ अरे, घर कसले बनाउने, कहिले बनाउने, कहिले सर्टिफिकेट दिने। र हामीले भनेको छौँ जतिजना पनि यहाँनिर अफेक्टेड पर्सन छ तपाईँहरूको अधिकार हो, पञ्चायतमा गएर छिट्टो यो सर्टिफिकेट माग्नुहोस्, तब चाहिँ तपाईँहरूलाई धेरै अगाडि कानुनी तर्फबाट पनि हेल्प हुनसक्छ। र यो सबै प्रतिक्रियाको लागि चाहिँ हामी आज यहाँ आएको।
दुईटा प्रश्नको उत्तर दिनुहोस्।
हजुर,
यो 9 महिनासम्म केही पनि भएन, यो हुनुमा को दायी छ? अर्को चाहिँ के अरे तपाईँले जुन चाहिँ रिट हाल्दै हुनुहुन्छ, रिट हाल्नुपर्ने 9 महिना किन लाग्यो?
9 महिना लागेन होइन, 9 महिनाको को रेस्पोन्सिबल छ त्यो त हामीलाई सबैलाई थाहा भएकै कुरा हो। सबैभन्दा पहिला त यहाँनिर जे हुनुपर्ने थियो त्यो कार्य भएन। यो हामीले कसैलाई ब्लेम पनि गरेको होइन है। आँखाको सोझीमा आँखामा मैले जे देख्छु त्यही भन्छ, भाइले जे देख्नुहुन्छ त्यही भन्नुहुन्छ, उनीहरूले जे देख्छ त्यही भन्नु। उनीहरू त गरिब मान्छेहरू हो नि त, गरिब मान्छे सानोतिनो यहाँनिर यो कुनै ठुलो यहाँनिर हाइफाई मान्छे बस्ने जग्गा पनि होइन, ठुलो ठुलो बिल्डिङ भएको पुरा पुरा पैसा रुपियाँ भएको जग्गा पनि होइन। यो एउटा गरिब दुखी मान्छे बस्ने क्षेत्रमा उनीहरूलाई डिजास्टर भयो, उनीहरूलाई नलेजै छैन, उनीहरूलाई नेता आउँछ, आश्वासनमाथि आश्वासनले आज 9 महिना बित्यो र 9 महिनाभित्रमा पनि केही नहुँदाखेरि चाहिँ भाइ आफ्नै क्षेत्रमा आफूले एक्सपर्टाइज गरेर काम गरिरहनुहुन्छ, हाम्रो टिमले हामीले आफै काम गरेको छ। तर योपालि चाहिँ why not हामी एउटा क्लबिङ गरेर चाहिँ हाम्रो मान्छेहरूलाई चाहिँ यो भुमरीबाट चाहिँ बाहिर निकालौँ भनेर रिट हाल्ने अवस्था चाहिँ किन आयो भन्दाखेरि मैले कहिलेसम्म खप्नु, मलाई कुनै चिजले क्षतिग्रस्त गर्यो त्यो मेरो गल्ती होइन नि त, एउटा नेचुरल डिजास्टर भयो त्यो मेरो लिगल राइट हो, मैले त्यो आपदामा के के पाउनुपर्छ भनेर सरकारबाट के के मैले रिलिफ पाउनुपर्छ भनेर त्यो मेरो अधिकार हो नि त। त्यो अधिकार चाहिँ अहिलेसम्म कसैले नखोसिदिँदा चाहिँ खोजिदिँदा चाहिँ हामी चाहिँ रिट गर्ने या पब्लिक इन्ट्रेस्ट लिटिगेसनको मोसनमा आएको हो।
एउटा तपाईँलाई भनिहाल्छु, यो एउटा कसलाई दोष गर्ने भन्ने एउटा प्रश्न तपाईँले उहाँलाई सोध्नु भएको, म यसमा अलिकति एड गर्न चाहन्छु। 1968मा पनि ठुलो योभन्दा त भीषण है आपदा आएको हो है, धेरैलाई नै हामीले हाम्रो बाजे बोजूहरूकोबाट सुन्दाखेरि यो ठुलोभन्दा पनि ठुलो भीषण थियो है। 2 अक्टोबरदेखिको 5 अक्टोबरसम्म परेको ठुलो पानीको असरले गर्दाखेरि त्यति बेला 1000 मान्छे मरेको थियो, 1000 चाहिँ तपाईँको अफिसियल्ली मरेको थियो होइन यो आपदाले गर्दाखेरि, त्यस्तो ठुलो। त्यति बेला के भएको थियो भन्दाखेरि त्यति बेलाको रिपोर्ट्सहरूमा चाहिँ यो एरियामा चाहिँ यस्तो डिजास्टर आउने चान्सेस चाहिँ भइबस्छ, किनभने टिस्टा रिभर बेल्ट चाहिँ यस्तो क्यालामिटिजहरू आउने खालके नै बेल्ट हो। त्यसै कारण यसको निम्ति चाहिँ होइन वेस्ट बेङ्गलमा चाहिँ जुन चाहिँ प्रकारको डिजास्टर म्यानेजमेन्ट चाहिँ यसको लागि चाहिँ अलग प्रकारको एउटा प्राविधान हुनुपर्छ भनेर चाहिँ त्यति नै बेला 1968को रिपोर्टले भन्छ। तर त्यसको बादमा जुन चाहिँ है 86को आन्दोलनको पश्चात जुन प्रकारले डिजिएचसी आयो, डिजिएचसी एक्टमा कुनै पनि प्रकारले हामीले डिजास्टर म्यानेजमेन्ट देख्न पाएनौँ। र अहिले आएर जिटिएमा जुन चाहिँ प्रकारको है आज तपाईँले हेर्न सक्नुहुन्छ सेक्सन 26को तपाईँको क्लज नम्बर 35मा तपाईँले छ, त्यहाँनिर नेसनल डिजास्टर म्यानेजमेन्ट छ म्यानेजमेन्ट, तर त्यसको कुनै पनि हामीले आजसम्म जुन चाहिँ प्रकारले एउटा स्टेटले अटोनोमस बडी हो नि त जिटिए होइन, भनेपछि स्टेटले जुन चाहिँ प्रकार आजको दिनमा हाम्रो चिफ मिनिस्टर हेऱ्यो भने अनित थापा हो नि त होइन, चिफ मिनिस्टर हो नि त हाम्रो लागि त यहाँको त। उहाँले गर्नुपर्ने जुन चाहिँ थियो उहाँले गर्नुभयो लु उताबाट आएकोले, तर खास हो चाहिँ प्राविधान चाहिँ डिजास्टरको लागि चाहिँ अलग्गै नै स्टेटले दिनुपर्ने थियो नि त। तर यहाँनिर स्टेटले के गर्यो, नोडल अफसर आफ्नै राखेर यहाँनिर चाहिँ जति पठाउनु पर्ने जुन चाहिँ थियो 120 क्रोड जुन चाहिँ आउनु पर्ने थियो त्यो चाहिँ स्टेटकोमै बसेर यहाँनिर आइपुगेन। भनेपछि 1968देखिको यहाँसम्म आइपुग्दाखेरि चाहिँ हाम्रो मान्छे हाम्रो नेताहरूले चाहिँ यो हुनुको लागि नै पर्खेर चाहिँ यो डिजास्टरको काम नगरेको।
प्रश्न यो हो। त्यही कारण यसको लागि म अहिलेको जिटिएलाई मात्रै दोष दिँदिनँ। 1968देखिको उपरान्त जति पनि नेताहरू आएर यहाँनिर काम गरे सम्पूर्ण नै यसको दायी छ।
अच्छा, अब यो रिटको बारेमा अलिकति बताउनुहोस् न, यसले कसलाई कसरी कसरी कठघरामा उभ्याउँछ?
हेर्नुहोस्, पहिला सुरु त अघि नै वन्दना राईजीले भनिसक्नुभयो, फर्स्ट अफ अल त हामीलाई पिटिसनर्सहरू चाहिन्छ है।
हजुर, त्यसको नै प्रक्रिया अलिक बताइदिनुहोस् न, कस्तो हुन्छ?
हजुर, उहाँहरूलाई जति बेला हामीले उयस गरेपछि है, हामीले यहाँबाट पिटिसन फाइल गर्छौँ। त्यो पिटिसन फाइल गर्नुको बाद उहाँहरूको एफिडेभिट्सहरू जान्छ। जानुको पश्चात हामीले जुन चाहिँ प्रकारले यसलाई मेन्सन भएर हामीले यसलाई मुभ गर्छौँ होइन, हाम्रो पिटिसनमा हामीले भन्नुपर्ने कुराहरू भन्छौँ होइन। यत्रो ठुलो जुन चाहिँ डिजास्टर भयो सिक्किमलाई लिएर, त्यसमा हामी कुरा गर्छौँ, धेरैवटा रिपोर्ट्सहरू हामी त्यसमा हाल्छौँ, जुन चाहिँ रिपोर्टले हामीलाई देखाउँछ कि डिजास्टर भएकै हो भनेर, मान्छेको यहाँनिर एफेक्टेड भएकै हो भनेर सम्पूर्ण कुरा तथ्य राख्ने बित्तिकै नेक्स्ट डेटमा जति पनि पार्टिजहरू हामीले हालेको हुन्छौँ उहाँहरूलाई उनीहरूले के गर्छ, पार्टी बनाउँछ यसमा। र उहाँहरूले आफ्नो आफ्नो पक्षबाट हाम्रो क्वेसन्सहरू जुन चाहिँ छ त्यसलाई लिएर अगाडि आउनु पर्यो होइन। डिजास्टर किन चाहिँ घोषणा भएन त्यसको पनि उहाँहरूले उत्तर दिनु पर्यो यसमा। र धेरैवटा प्रकारले उहाँहरूले पाउनुपर्ने इन्टरिम रिलिफ चाहिँ पहिला हामी सोचेका छौँ। इन्टरिम रिलिफ पाउनुको पश्चात जे पनि हाम्रो अगाडि गएर छ उहाँहरूको निम्ति यसलाई चाहिँ डिजास्टर घोषणा हुनैपर्छ भनेर 9 महिनामा हामी आएनौँ भन्ने एउटा प्रश्न जुन चाहिँ किन तपाईँले जुन चाहिँ सोध्नुभयो किन आएनौँ भन्दाखेरि, कुनै पनि स्टेट गभर्मेन्ट होस्, सेन्ट्रल गभर्मेन्ट होस्, रिजनल गभर्मेन्ट होस् है, यहाँको जति पनि निकायहरू होस्, उहाँहरूलाई काम गर्ने मौका त दिनु पऱ्यो नि त हामीले।
दिनु पऱ्यो हजुर,
उहाँहरूले पनि त आफ्नो एकै दिनमा त हुने काम होइन नि त, यत्रो ठुलो डिजास्टर भएपछि त उहाँहरूलाई हामीले त समय दिनु पऱ्यो नि त। र यो 9 महिनाको समय चाहिँ उहाँहरूको निम्ति चाहिँ अब चाहिँ लाग्छ हामीलाई कि एकदमै इनफ थियो र अब चाहिँ हामीले उहाँहरूको निम्ति केही गरिदिनुपर्छ लिगल्ली भनेर चाहिँ हामी अगाडि आएको।
एनफ भयो। फेरि कोर्टले पनि सोच्छ नि त कि, अब कानुनले पनि सोध्नुहुन्छ कोर्टमा कि अब इमिडिएटली केही हुनु बित्तिकै हामी कोर्ट मुभ गर्नु सक्दैन नि त, किनभनेदेखि रेमेडी छ नि त त्यहाँनिर होइन। अब एउटा केही सानो घटना भयो भनेदेखि त्यहाँदेखिको लोकल अथोरिटीदेखिको स्टेप वाइज स्टेप वाइज हुन्छ। अब यो 9 months is enough, किनभने चाहिँ जुन चाहिँ यो डिजास्टर म्यानेजमेन्ट एक्टभित्र भन्छ रिलिफ भन्ने कुरा चाहिँ इमिडिएट हुनुपर्छ। त्यही कारण त हेर्नुहोस् त नेसनल डिजास्टर म्यानेजमेन्ट दिल्लीदेखिको स्टेटदेखिको डिस्ट्रिक्ट लेभलदेखिको तपाईँको उयो पञ्चायतसम्म स्टेप वाइज गरेर राखेको छ नि त। यसले चाहिँ रिलिफ दिनु पऱ्यो नि त होइन। अब यो दोषारोपण चाहिँ हामीले नगरेर बरु हामी भन्छौँ अघि भाइ, हामी त त्यही भन्छौँ, हामी कुनै पनि गभर्मेन्टको अगेन्स्टमा आएको पनि होइन, कुनै पनि पोलिटिकल पार्टीको अगेन्स्टमा आएको पनि होइन। तर अहिले चाहिँ यो आपदा यहाँ भइरहेको छ। अब आउनेवाला समयमा अब लास्ट टाइम आउँदाखेरि नि यहाँनिर स्यान्ड ब्याग्सहरू के के गर्छ भने अहिलेसम्म केही प्रोटेक्सन वाल छैन। अब अहिले यतिको डिजास्टर भएको छ, अहिले तपाईँले गएर हेर्नुहोस् अझै लाइकली टु बी अझै अगाडि कतिवटा घर भत्किन्छ, अझै अगाडि। अन्त यो टिस्टाको मान्छेहरू चाहिँ हाम्रो मान्छे होइन कि टिस्टामा बस्ने मान्छेहरूको लिएको चाहिँ ह्युमन राइट्स छैन, फन्डामेन्टल राइट्स छैन, कन्स्टिट्युसनल राइट्स छैन। एउटा पशु त मर्दाखेरि त्यसको आफ्नो राइट्स हुन्छ भनेदेखिको होइन, एउटा मान्छेलाई त्यत्तिका मान्छेलाई बगाएर लग्यो, त्यति मान्छे मऱ्यो, त्यति घर बगायो र पनि हामीले चाहिँ किन आफ्नै मात्रै भाँडो भर्ने होइन। यहाँनिर हामी कुनै नाटक गर्नु आएको होइन, कुनै बेल्चा उठाएर कसैको घर बनाइदिन्छु भन्नु आएको होइन, या भाइको पकेटबाट एउटा घर बनाइदिन्छु या मेरो यो social work is different thing. Social वर्कमा हामीले सपोर्ट गर्नुपर्ने त्यो सर्ट टाइमको लागि हुन्छ, तर लास्टमा आएर त पर्मानेन्ट रिलिफ त हामीले त लिगली ल्याउनु पर्यो। तर यो लिगली रुल्स चाहिँ रुट चाहिँ के थियो भन्दाखेरि यहाँनिर आपदा घोषित गरिदिएको भए अघि भाइले भन्नुभएको अनुसार 120 crores rupees चाहिँ डाइरेक्ट भएर यता आएपछि चाहिँ उनीहरूले केही पनि गर्नु पर्थेन। हामीले स्टेट एसिस्टेन्स खोज्ने थियौँ नि त्यति बेला होइन, रिजनल एसिस्टेन्स पनि हामीले खोज्ने थिएनौँ होइन। अब त्यो उनीहरूले चाहिँ त्यो गरिदिनु भएन भनेपछि चाहिँ इन्डाइरेक्टली चाहिँ त्यहाँ पनि काहीँ न काहीँ चाहिँ केही न केही चाहिँ घपला चाहिँ छ डेफिनेटली। र त्यो सबै कुराहरू त अब कोर्टले बताउँछ को कतिको सत्य हो। पार्टिज हुन्छ, तपाईँले भन्नु प्रतिक्रिया के हुन्छ, पार्टिज हुन्छ, यो पार्टिजमा जिटिए पार्टी हुन्छ, स्टेट गभर्मेन्ट पार्टी हुन्छ, रेलवे पार्टी हुन्छ। अनि कोर्टले जब नोटिस गर्नुहुन्छ, क्वेसन गर्नुहुन्छ, रिप्लाई माग्नुहुन्छ, आफ्नो आफ्नो रिप्लाई आएपछि तपाईँ हामीलाई यो थाहा भइहाल्ने कुरा हो कहाँ चाहिँ कहाँ कति खामी छ। जस्तै अब अहिले एनएचपिसीलाई भन्नु जान्छ अरे हो कि, एनएचपिसीलाई भन्नु जाँदाखेरि एनएचपिसीले जिटिएलाई दिएको छु भन्छ अरे होइन, कता इर्कममा जाँदाखेरि कुनै कसलाई सोध भन्छ अरे होइन। अन्त त्यस्तो भन्दाखेरि त अब यो त अब कोर्टले नै भन्दाखेरि कोर्टको अगाडि सबै छरपष्टै छ्याङ्गै हुन्छ, यो कुरा दूर हुन्छ।
कन्फ्युजन चाहिँ दूर हुन्छ कि के भएको छ यहाँ भनेर मान्छे कन्फ्युज छ नि त।
अन्त यहाँनिर चाहिँ थ्रेट गर्नु भएन, जो जो रिट गर्नु अगाडि आउँछ इन्डिभिजुअल पर्सनहरू हामीसँग यहाँनिर थ्रेट गर्नु भएन, पुलिस प्रशासन लाउनु भएन। यहाँनिर हामी जहाँ इमिडिएटली सुन्छ हामी एक्टिभ भइहाल्छ त्यस्तो कुरामा चाहिँ। यहाँनिर
अनि यहाँ त अलरेडी हामीले सुन्दाखेरि पनि यहाँ त बोल्नु पनि भिक्टिमलाई बोल्नु पनि दिएको छैन होइन।
त्यो त अब भिक्टिमको आफ्नो विकनेस, भिक्टिम किन डराउँछ? भिक्टिम त डराउँदैन नि। तपाईँहरूले आएर प्रेसर, भिक्टिमलाई त हामीले त सहायता पो गर्नुपर्छ त, उनीहरूलाई त माथि पो उठाउनुपर्छ त। हामीले त भिक्टिमलाई आएर थ्रेट गरेर त भएन, त्यो त इलिगल हो नि त, अनलफुल हो नि त, त्यो त क्रिमिनल एक्ट भइगयो नि त थ्रेट गर्नु। अन्त हामीले भनेको छौँ उहाँहरूलाई, कसैले पनि धम्काउँछ हामीलाई कल गर्नुहोस्, हामी जुनै हदमा पनि लड्छ।
तपाईँहरूको अब यो रिट गर्ने भयो भन्ने बित्तिकै उहाँहरू त अभियसली प्रेसरमा आउँछ होला।
हजुर, आउँदैन, किन प्रेसरमा आउँछ? त्यो त अलरेडी उनीहरू त हाइकोर्टको पर्भ्यूमा आउँछ, उनीहरूलाई त कोर्टको नजरमा हुन्छ, कसैको पनि हिम्मत हुँदैन धम्काउनु।
यदि उहाँहरूलाई त्यस्तो खालको थ्रेटहरू भयो भने चाहिँ
त्यति बेला त अब हेरिन्छ नि, हामी पनि लयर हो, त्यसै बसेको छैन।
यति नै होला।